आमाले चाहिँ खाँदै हुनुहुन्छ हैन, अब हामी पनि खान्छौँ। Hello guys, welcome back to my Sanjay Samba vlog. तपाईहरुलाई सञ्जय साम्बाको भ्लगमा फेरि पनि स्वागत छ। हामी चाहिँ आज के भन्दाखेरि यो लाइन घरमा टाङ्न आँटिरहेको छौँ, ल्याउन आँटिरहेको छौँ। तार यहाँनिर हामीले तानिसकेको छौँ। अनि त्यसको लागि चाहिँ अहिले नयाँ सिस्टम आएछ, त्यो कालो तारमा त्यो क्लिप स्लिप लगाएर अर्कै तरिकाले गर्नुपर्दो रहेछ। पहिलाको भन्दा अलिकति न्यू अपडेट आएको रहेछ। उस्तै त्यस्तै मान्छेले नजान्ने रहेछ। पहिला जस्तो टक्क गएर तार काटेर गाँस्ने खालको होइन रहेछ, त्यहाँ सकेटहरू हुँदो रहेछ, त्यो लाएर चाहिँ कनेक्ट गर्ने सिस्टम आइसकेको रहेछ। त्यही भएर अस्ति तार तानिसकेको थियौँ, जोडिसक्नुपर्ने अस्ति नै हुन्थ्यो, रहिएको थियो। अनि आज चाहिँ बोलाएर कति दिन पछाडि, हिजो अस्ति पनि भ्याएन, भ्याउँदिनँ भ्याउँदिनँ भन्दै के न के समस्या देखाएर आएको थिएन। अनि आज चाहिँ बोलाएर चाहिँ हामीले जोड्ने भनिरहेको छौँ। हेरौँ सक्सेस हुन्छ कि हुँदैन। अस्ति एकचोटि जोडेको, त्यो चाहिँ भर्खर भर्खर अब त्यस्तो योग्य जान्ने मान्छेले होइन, त्यही नजान्ने मान्छेले जस्ट ट्राई गरी हेरेको भएन, घरमा लाइन आएन। त्यही भएर अहिले 12 बजी चाहिँ हामी आउँछौँ भनेर कल भएको छ। अनि त्यही भएर चाहिँ हामी निस्किँदैछौँ है त। ल गाइजहरू, तल आउँदैछ आपुनका मान्छे होइन। अनि भयो भने चाहिँ करेन्ट चाउचाउ ल्याएर खाने भनेर चाहिँ सल्लाह गरिरहेको थियौँ। अहिले अब टाइम मिलेछ भने, त्यो काम छिट्टै भएको छ भने हामी करेन्ट चाउचाउ ल्याएर बनाएर खान्छौँ है त। ल लाइनले गर्दाखेरि चाहिँ हामीले चाहिँ लास्टै दुःख पायौँ क्या। अब अस्ति चाहिँ त्यो के के भएर छुटेछ। यहाँनिर यो हाम्रो घर चाहिँ बिचमा छ, दुईवटा टोलको, एउटा नाचुहाङ र हाम्रो सेवा सेवा र टोलको चाहिँ नजिक नजिक भएको कारणले गर्दाखेरि कतातिर लाग्ने भनेर त्यो अलिकति समस्या आएको थियो। अनि बुवाले चाहिँ नाचुहाङतिरै लाग्छु भन्नुभएको रहेछ। अनि पोलको बारेमा पनि त्यही भएछ, अब तलबाट ल्याइदिने कि माथिबाट ल्याइदिने भएर चाहिँ यता न उता भएर दुइटैले पोल नल्याइदिएर चाहिँ छुटिरहेछ। अनि अहिले हामीलाई धेरै समस्या भइरहेछ। लगभग लगभग 500 मिटर तार चाहिँ किनेर ल्याएर जोडेर लाइन बाल्नुपर्ने भएको छ अहिले। अस्ति जोड्दाखेरि चाहिँ के भयो भन्दाखेरि पावर आउँदै आएन तल घरमा। अनि कि तार तान्दाखेरि तारको समस्याले गरेर पनि त्यस्तो भएको हो कि भन्ने पनि भइरहेछ क्या। हामीले चाहिँ माथिबाट तान्नुपर्ने तार तर तलबाट तान्यौँ क्या। अनि ओह्रालोबाट उकालो तान्दाखेरि सानो तार चाहिँ त्यो मजाले ब्यालेन्स मिलेन भने भित्रको तार चुडिन्छ अरे क्या। अनि त्यही भएर हामीले चाहिँ थाहा थिएन, बेसमारी तान्यौँ। अनि डाउट भइरहेछ क्या, म चाहिँ आज लाइन जाँदैन कि भन्ने। दुईटामा एउटा चाहिँ हुन्छ कि तारको समस्या हो कि अस्ति जोड्नु नजानेको हो। अब हेरौँ होइन, तारको समस्या हो कि जोड्नु नजानेको हो। अहिले माथिबाट लाइनकै प्राविधिकहरू आउनुहुन्छ, अनि त्यस पछाडि हामी ड्याङ्की ड्याङ काम गर्छौँ। हेर्नु के हुन्छ है त। ल आज
गाइजहरू के भयो भन्दाखेरि हाम्रो लाइनको काम पनि भएन। भर्खर भर्खर 12 बजी आउँछु भनेर अर्को काम थिएछ, अनि त्यो काम सिद्ध्याएर अनि भर्खर भर्खर आइपुग्यो। अनि 4-5 बजीतिर अनि बल्ल त्यो चेक गराएर अब नआउने भएछ। अलिक दिनमा त्यो कनेक्टर सनेक्टर अर्को कनेक्टर लगाएपछि अनि मात्रै हुन्छ कि तार कता बेन्ड भयो, त्यसलाई चेक गर्नुपर्छ। हामीले सामान नै नलिआयौँ भनेर क्यान्सल भयो। अनि हामीले करेन्ट चाउचाउहरू चाहिँ ल्याएर आएको छौँ, अनि अब बनाएर खान्छौँ है त। ल हाम्रो आगो रेडी भइसकेको, एकदमै धेरै रात परिरहेको छ। करेन्ट चाउचाउहरू यहाँ छ, यसलाई अब यहाँ लाएर उमारेर खान्छौँ है त ल। हामी चाउचाउलाई खोल्छौँ है त ल।
मेरो गरेको काटेकै छैन।
करेन्ट हाल्दैछौँ है त हामीले ल। अरूहरू पनि छ, पाकिसक्यो, अब यसलाई निकाल्छौँ है त हामी। ओके,
भोलि त चिसो पानी लगाउँ होला। दामी हुन्छ तर।
मसलाहरू हाल्छौँ है यसको। अब कलर आउँछ है चट्टैसँगले। त्यो पस्किसक्नु भयो ल, अब खान्छौँ हामी। आमाले चाहिँ खाँदै हुनुहुन्छ होइन, अब हामी पनि खान्छौँ। कस्तो भयो करेन्ट चाउचाउ आमा?
मिठो भयो।
मिठो छ। ल म पनि खान्छु है त ल। ल उसले पनि खाँदैछ है अब।
सन्जय
उसले कस्तो भयो करेन्ट चाउचाउ?
मिठो।
मिठो छ। ल
त्यो पनि खानु नि, खानु नि।
ऊ चाहिँ अगाएन र हेरौँ न, भात पनि लगाएर खाँदैछ, धेरै खाने अरे कि। पिरो चाहिँ म खानै सक्दिनँ क्या खाँदै। एकदमै स्पाइसी भयो, पिरो भयो क्या, एकदमै लास्टै पिरो भयो।
कस्तो खस्रो चाहिँ
एकदम पिरो भयो।
अमिलो भएन। खुर्सानी कुटेको अचार। पिरो पो छ त, अमिलो छ त्यो।
यो त
अमिलो अमिलो त टमाटर पनि मिसाएको हुन्छ नि त।
तितिरी जस्तो।
खाइसक्नु हेर्दै यत्रो।
खाइसक्यो होइन, पिरो पिरो भयो। ल खाइ पनि चिक्नु राम्रै भयो, मिठै भयो, दामी भयो होइन। ल यो भिडियोलाई हेरेर कस्तो लाग्यो होइन, जस्तो लाग्यो त्यस्तै प्रक्रिया दिनु होला होइन। लाइक सेयर कमेन्ट गर्नु होला र कसैले जो कोहीले सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला, अनि बेल आइकन अन गरेर नोटिफिकेसन पनि अन गरेर राख्नु होला भन्दै बिदा हुन चाहन्छु।
यो चाहिँ रहेछ।
Okay, bye bye.